गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू, हामी आधुनिक पिरियडिक तालिकाका विशेषताहरू पढ्ने क्रममा छौँ। योभन्दा अगाडि हामीले आधुनिक पिरियडिक तालिकाका ग्रुपहरूको बारेमा चर्चा गरिसकेका छौँ, पिरियडको बारेमा चर्चा गरिसकेका छौँ। त्यसै गरी धातु, अधातु र अर्धधातु, मैले धातु र अधातुको बारेमा कुरा गरिसकेका छु। अर्धधातुको थोरै बाँकी छ, त्यो अहिले पछि यसैमा पछि गरौँला। त्यसपछि मैले ट्रान्जिसन एलिमेन्ट्सहरू के के हुन्, हेलोजन के हो, निष्क्रिय के हो, हैन, निष्क्रिय ग्यासहरू के के हुन्, यिनीहरूको बारेमा चर्चा गरिसकेका छु। र सजिलै गरी हामी कसरी पिरियड कसरी निकाल्ने, ग्रुप कसरी निकाल्ने, त्यो कुराहरू चर्चा गरिसकेका छौँ। अब आज चाहिँ हामी कुनै पनि तत्त्वको परमाणुले लेनदेनमा साझेदारी गर्न सक्ने इलेक्ट्रोनको सङ्ख्यालाई संयोजकता भनिन्छ भनेर हामीले अस्तिको क्लासमा पढिसकेका छौँ। भनेपछि यो संयोजकता अथवा भ्यालेन्सी एउटै पिरियडमा रहेका तत्त्वहरूको लागि चाहिँ फरक फरक हुन्छ। किन? एउटै पिरियडमा रहेका तत्त्वहरूको अब हामीलाई थाहा छ होरिजेन्टल जुन रो छ त्यसलाई हामी के भन्छौँ, पिरियड भन्छौँ। आधुनिक पिरियडिक तालिकामा रहेको तेर्सो लहरलाई हामी के भन्छौँ, तेर्सो क्रमलाई, समतल सतहलाई हामी, समतल लहरलाई हामी के भन्छौँ त, पिरियड भन्छौँ, अथवा यसलाई होरिजेन्टल रो भन्दा नि हुन्छ तपाईँहरूले सजिलो गरी। त यसो भए अब यही हेरौँ, एउटै पिरियडमा रहेका तत्त्वहरूको संयोजकता फरक फरक हुन्छ किन भनेर। अब हामीलाई थाहै छ एउटै पिरियडमा सेलहरूको सङ्ख्या उही भए पनि बाहिरी सेलमा इलेक्ट्रोनको सङ्ख्या थपिँदै जान्छ, जसले गर्दा एउटै पिरियडमा रहेका तत्त्वहरूको संयोजकता फरक फरक हुन्छ है। रिजन यति मात्रै हो तपाईँहरूले लेख्दाखेरि, यसलाई अलिक बुझौँला हामी। जस्तै अब तपाईँहरूले हेर्नुभयो भने कुनै पनि पिरियडको ग्रुप फर्स्ट एदेखि 7A वा 0 ग्रुप है। अब हामी 7A त्यसपछि यो वा भन्दा नि र 0 ग्रुपसम्म भनौँ है, यो वा भन्दा नि 0 ग्रुपसम्म जाँदा तत्त्वको संयोजकता क्रमशः के हुन्छ भन्दाखेरि पहिलोको 1 हुने भयो, दोस्रोको 2 हुने भयो, तेस्रोको 3 हुने भयो, चौथोको 4 हुने भयो, पाँचौँको फेरि के 3, छैठौँको 2, सातौँको 1 र आठौँको के हुन्छ 0 हुन्छ, अथवा 18 ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी के हुन्छ 0 हुन्छ भनेर यो हामीले यसरी बुझ्न सक्छौँ। जस्तै म तपाईँलाई यसलाई अलिकति व्हाइट बोर्डमा बुझाउँछु थोरै, यता हेर्नुहोस् है व्हाइट बोर्डमा। यसलाई हामी कसरी बुझौँ भन्दाखेरि जस्तै एउटै पिरियडमा भएका तत्त्वहरूको भ्यालेन्सी चाहिँ किन फरक फरक हुन्छ भन्ने कुरा। यसलाई अब यसरी बुझ्दाखेरि जस्तै मानौँ हामीसँग एउटा पिरियड छ सोडियमवाला है, सोडियम हामीलाई थाहै छ कुन पिरियडमा पर्छ सोडियम, कुन पिरियडमा पर्छ सोडियम, ल भन्नुहोस् त। सोडियम थर्ड पिरियडमा पर्छ। कुन पिरियडमा? Third period. कसरी निकाल्ने भन्दाखेरि सोडियमको एटोमिक नम्बर 11, 11लाई इलेक्ट्रोन विन्यास गर्ने 2 8 1, 2 8 1 हैन। यहाँ काउन्ट गर्नु भने के, एल र एम, मतलब कतिवटा सेल आयो त, 3वटा सेल आयो है। अब मैले तपाईँलाई भनेको छु सेलको सङ्ख्या नै के हो त, पिरियडको सङ्ख्या हो है। सेलको सङ्ख्या नै के हो त, पिरियडको सङ्ख्या हो। त्यसैले अब यहाँनिर के आयो त, हाम्रो पिरियड कति आयो त, थर्ड पिरियड आयो। कुन पिरियड? थर्ड पिरियड आयो है, यो थर्ड पिरियड आयो। त्यसै गरी अब म्याग्नेसियमको हेर्नुहोस्, त्यसै गरी अब म्याग्नेसियमको हेर्नुहोस्, त्यसै गरी अब म्याग्नेसियमको, ल सोडियम पछि म्याग्नेसियम आउँछ हाम्रो, कुन आउँछ? म्याग्नेसियम, त्यसपछि एल्युमिनियम, त्यसपछि सिलिकन, त्यसपछि फस्फोरस, त्यसपछि हाम्रो सल्फर, त्यसपछि हाम्रो क्लोरिन, त्यसपछि हाम्रो आर्गन। अब यी सबैको भ्यालेन्सी किन फरक फरक हुन्छ हेरौँ है। यी सबै चाहिँ थर्ड पिरियडमा पर्छन्, सबै थर्ड पिरियडमा पर्छन्। तपाईँहरूले काउन्ट निकाल्दा हुन्छ। यसको निकाल्नुभयो भने 2 8 2 आउँछ, 3वटा सेल आयो, सेलको सङ्ख्या नै पिरियडको सङ्ख्या हो। यसको गर्नु भने 2 8 3 आउँछ, कति आउँछ? 2 8 3। त्यसैले यो पनि थर्ड पिरियडमा भयो। यसको आउँछ 2 8 4 आउँछ, यसको आउँछ 2 8 5 आउँछ, यसको कति आउँछ भन्दाखेरि 2 8 6 आउँछ, यसको कति आउँछ भन्दा 2 8 7 आउँछ, यसको कति आउँछ भन्दाखेरि 2 8 8 आउँछ है। यसरी तपाईँले यदि यसको इलेक्ट्रोन विन्यास सेलको आधारमा, यो के को आधारमा हामीले इलेक्ट्रोन विन्यास गरेको, सेलको आधारमा इलेक्ट्रोन विन्यास गरेको हो। सेलको आधारमा इलेक्ट्रोन विन्यास गरेको, सेलको सङ्ख्या उही नै छ, हेर्नुहोस् होइन, सेलको सङ्ख्या उही नै छ, तर यिनीहरूको भ्यालेन्सी चाहिँ फरक फरक किन भयो भन्ने कुरामा अब यहाँ बुझौँ। हामीलाई थाहा छ यिनीहरू चाहिँ धातु हुन्, यिनी चाहिँ के हुन्, यति धातु हुन् है। अब धातुले के गर्छ, इलेक्ट्रोन दिन्छ, धातुले इलेक्ट्रोन दिन्छ। मैले तपाईँलाई भनेको छु जहिले पनि याद राख्नुहोस्, दिनेहरू चाहिँ के हुन्, धातु हुन्, र यिनीहरू दिएर के हुन्छन्, प्लस चार्जमा जान्छन् है, अथवा प्लस आयोन बनाउँछन्, धनात्मक आयोन बनाउँछन् भन्ने याद राख्ने है। दिनेहरू के हुन्, धातु, दिनेहरू धातु हुन्, लिनेहरू अधातु हुन्, सेयरिङ गर्ने अर्धधातु बुझ्ने है। भनेपछि यिनलाई त के गर्नुपर्ने हुन्छ, इलेक्ट्रोन दिनुपर्ने हुन्छ। अब यो सोडियमलाई एउटा इलेक्ट्रोन दिन सजिलो, सोडियमलाई एउटा इलेक्ट्रोन दिन सजिलो, र एउटा इलेक्ट्रोन दिएर के हुन्छ, अक्टेट अवस्थामा जान्छ, अक्टेट अवस्थामा जान्छ। त्यसैले यो के गर्छ भन्दाखेरि एउटा इलेक्ट्रोन दिन्छ र आफ्नो भ्यालेन्सी यो के हुन्छ, एनए।
प्लसमा जान्छ, यहाँ नै प्लसमा जान्छ। त्यसैले यसको भ्यालेन्सी कति भयो त? एउटा 1 भयो है। अब यो म्याग्नेसियमले पनि के गर्छ त भन्दाखेरि आफू अक्टेट अवस्थामा जानको लागि अथवा आफू स्टेबल हुनको लागि दुईटा इलेक्ट्रोन के गर्छ? लस गर्छ, अरूलाई दिन्छ है। अनि यो पनि के हुन्छ? अक्टेट भइहाल्छ। त्यसै गरी एल्युमिनियमले पनि के गर्छ? 3वटा इलेक्ट्रोन दिन्छ अरूलाई र स्टेबल हुन्छ। मतलब मैले के भनेको छु भन्दाखेरि तपाईँहरूले भ्यालेन्सीको लागि के गर्नुहोस् भन्दाखेरि सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुहोस् है। अनि लास्टमा जति आउँछ है, जति आउँछ त्यो तत्त्व त्यही ग्रुपमा पर्ने भयो हुन त है। त्यसपछि भ्यालेन्सीको लागि के गर्ने भन्दाखेरि लास्टमा यदि 1 2 3 आएको छ भने भ्यालेन्सी त्यही नै भयो है। इलेक्ट्रोन सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्ने तत्त्वहरूको, त्यसलाई गर्दाखेरि लास्टमा 1 2 र 3 आयो भने भ्यालेन्सी त्यही नै भयो। तर यदि 4 5 6 7 8 आयो भने के हुने भयो त? त्यसको भ्यालेन्सी 8बाट घटाएर निकाल्ने है। जस्तै 4 आयो अब यहाँनिर हेर्नुहोस्, यहाँनिर 4 आएको छ। मैले अब के गर्छु? 8 माइनस 4 गर्छु, भ्यालेन्सी कति आउँछ? 4 आउँछ। 8 माइनस 4 गर्छु, भ्यालेन्सी कति आउँछ त? 4 आउँछ है। हो, यसै गरी तपाईँहरूले अब के गर्ने भन्दाखेरि यहाँ 5 आएको छ, 5 आएको छ। अब यिनीहरू त साझेदारी गरे, यो 4 हुनेले साझेदारी गर्ने भयो। अब यो 5 हुनेले के गर्छ भन्दाखेरि यसको भ्यालेन्स सेलमा है रहेका भ्यालेन्स इलेक्ट्रोनहरू कति छन्? 5वटा छन्। 5वटा भ्यालेन्स इलेक्ट्रोन छन् भने यसले के गर्छ भन्दाखेरि अब इलेक्ट्रोन गेन गर्छ। यो 5वटा लस गर्दैन, यसले गेन गर्छ, लिन्छ अरूबाट। कतिवटा इलेक्ट्रोन लिन्छ भन्दाखेरि 3वटा इलेक्ट्रोन लिन्छ। किनभने यहाँ 5लाई 8 पुर्याउनको लागि कति चाहियो? 3 चाहियो। 5लाई 8 पुर्याउन कति चाहियो त? 3 चाहियो। त 3वटा इलेक्ट्रोन के गर्छ यसले? अरूबाट लिन्छ। अनि यसरी के गर्छ? यो अक्टेट बन्न जान्छ, प्लस 3वटा इलेक्ट्रोन लिन्छ हैन। अब यो प्लस भन्न खोजेको यो होइन कि फेरि यिनीहरूको भ्यालेन्सी चाहिँ +3 हुन्छ। भ्यालेन्सी चाहिँ प्लस माइनसमा हुँदैन, यिनीहरू चाहिँ होल नम्बर मात्रै हुने है, यत्रो कुरा याद राख्ने। त्यसैले मैले यहाँ प्लस लेख्दाखेरि तिमी कन्फ्युज होला फेरि, त्यो होइन। यिनीहरूको लास्टमा 5 हुन्छ, लास्टमा 5 हुन्छ, 3वटा इलेक्ट्रोन के गर्छन्? गेन गर्छन्, लिन्छन् है। त्यसपछि यिनीहरू के हुन्छन्? यो यसको भ्यालेन्सी कति हुने भयो? 3 हुने भयो। त्यसै गरी सल्फरको लास्टमा कति छ? 6 छ, यसले 2टा इलेक्ट्रोन लिन्छ। क्लोरिन, त्यसै गरी क्लोरिनको लास्टमा कति छ? 7 छ है। यसले एउटा इलेक्ट्रोन लिन्छ र अक्टेट अवस्थामा जान्छ। 8 पुर्याउनु छ कि याद राख्ने, 8 है, 8 पुर्याउनु छ। अनि यो अक्टेट अवस्थामा छ, अलरेडी छ है। अक्टेट अवस्थामा छ भने यसले न लिन्छ, न दिन्छ, न साझेदारी गर्छ। यो निष्क्रिय, त्यसैले यो के हो त? निष्क्रिय हो। रासायनिक प्रतिक्रियामा यसले भाग नै लिँदैन आर्गनले है। त्यसैले यहाँ हेर्नुभयो भने तपाईँले एउटै पिरियडका तत्त्व हुन्, सबै एउटै पिरियडका तत्त्वहरू हुन्, तर यिनको भ्यालेन्सी के छ? फरक छ। यसको भ्यालेन्सी 1 छ है, यसको भ्यालेन्सी 2 छ, म्याग्नेसियमको एल्युमिनियमको 3 छ, सिलिकनको 4 छ, फस्फोरसको 3 छ, सल्फरको 2 छ, त्यसै गरी क्लोरिनको 1 छ, त्यसै गरी आर्गनको कति छ? 0 छ, जुन हामीले अघि नै स्लाइडमा हेरिसकेका छौँ है। यसरी याद राख्ने तपाईँहरूले, एउटै पिरियडमा पर्ने तत्त्वहरूको भ्यालेन्सी के हुन्छ? फरक फरक हुन्छ। किन भन्यो भने के भन्ने, सेलको सङ्ख्या उही रहन्छ तर इलेक्ट्रोनको सङ्ख्या के हुन्छ? थपिँदै जान्छ है। त्यसैले के हुन्छ? यिनीहरूको भ्यालेन्सी फरक फरक हुन्छ। ल, अब यो स्लाइडमा हेरौँ फेरि, एकछिन लेख्नु भएको छैन भने लेखिहाल्नु है। यो कुनै तत्त्वको परमाणुले लेनदेनमा साझेदारी गर्न सक्ने इलेक्ट्रोनको सङ्ख्यालाई हामी भ्यालेन्सी भन्छौँ। अब एउटै पिरियडमा रहेका तत्त्वहरूको संयोजकता फरक फरक हुन्छ। किन भन्दाखेरि एउटै पिरियडमा सेलहरूको सङ्ख्या उही भए पनि बाहिरी सेलमा इलेक्ट्रोनको सङ्ख्या थपिँदै जान्छ, जसले गर्दा एउटै पिरियडमा रहेका तत्त्वहरूको संयोजकता अर्थात् भ्यालेन्सी फरक फरक हुन्छ। कुनै पिरियडको ग्रुप तपाईँ 1 देखि 18 सम्म जानुभयो भने उनको भ्यालेन्सी के हुन्छ? यसरी भेरिएसन हुन्छ, 1 2 3 4, त्यसपछि 3 2 1 0 है। यसरी के हुन्छ? भेरिएट हुँदै जान्छ। पहिला 1 2 3 4, त्यसपछि 3 2 1 0 है। यो याद राख्नु होला। ल, यो भयो। अब यसपछि नेक्स्टमा जाउँ हामी है। अब यसपछि अर्को विशेषतामा यो भ्यालेन्सी चाहिँ के हुन्छ? एउटै पिरियडमा पर्ने तत्त्वहरूको भ्यालेन्सी फरक फरक हुन्छ। अब ग्रुपमा के हुन्छ भन्छु भने है भाइ बहिनीहरू, ग्रुपमा के हुन्छ? ग्रुपमा त तपाईँहरूलाई थाहै छ, एउटै ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी सेम हुन्छ है। जस्तै फर्स्टमा पर्ने तत्त्व, फर्स्ट ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी जहिले पनि एक नै हुन्छ। दोस्रो ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी जहिले पनि कति हुन्छ? दुई। मतलब त्यसमा पर्ने सबै तत्त्वहरूको भ्यालेन्सी दुई नै हुने भयो के। सातौँ ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी कति अघि हामीले 1 हेऱ्यौँ नि त। सातौँ ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी हामीले 1 हेऱ्यौँ भने अब सातौँ ग्रुपमा पर्ने जति पनि तत्त्वहरू छन् सबैको भ्यालेन्सी कति हुन्छ त? 1 हुन्छ। यसरी याद राख्ने। जस्तै छैठौँ ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी हामीले 2 हेऱ्यौँ अघि नै, हामीले 2 अघि नै हेऱ्यौँ नि त, हो त्यो 2 हेऱ्यौँ भने अब छैटौँ ग्रुपमा पनि सबै तत्त्वहरूको भ्यालेन्सी कति हुन्छ? 2 नै हुन्छ। याद राख्नु होला, सोडियम पोटासियम एउटै ग्रुपको तत्त्वहरू हुन्, एउटै ग्रुपको तत्त्वहरू हुन्। सोडियमको भ्यालेन्सी 1 हुन्छ भने पोटासियमको भ्यालेन्सी पनि कति हुन्छ? 1 हुन्छ। त्यसै गरी लिथियमको भ्यालेन्सी पनि कति हुन्छ? 1 नै हुन्छ है। याद राख्ने यसरी एउटै ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी जहिले पनि सेम सेम हुन्छ है। त्यसैले तपाईँले एउटा ग्रुपमा पर्ने तत्त्वहरूको कुनै एउटाको भ्यालेन्सी निकाल्नुभयो भने त्यो ग्रुपमा पनि सबै तत्त्वहरूको भ्यालेन्सी कति हुने हो त? 1 हुने हो क्या है। यो याद राख्नु होला। ल अब नेक्स्टमा जाउँ हामी, यो लेख्नुभयो होला। अब परमाणविक साइज, एटोमिक साइज के हो है, त्यसपछि यसको बारेमा केही कुराहरू हामी हेर्छौँ। ल यो हेरौँ एटोमिक साइज। अब हामीले बुझ्नु पर्यो एटोमिक साइज भनेको न्युक्लियसदेखि, कुनै पनि परमाणुको न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरी हो। कुनै पनि परमाणुको न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरीलाई हामी के भन्छौँ? परमाणविक आकार वा यसको साइज, त्यसले निर्धारण गर्छ है। मतलब न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरी कति छ भन्ने कुराले के निर्धारण गर्ने भयो त? त्यसको भ्यालेन्स, त्यसको परमाणविक साइज, एटोमिक साइजलाई निर्धारण गर्ने भयो। अब त्यसो भए हामी हेरौँ यहाँ के क्वेसन अनुसार मैले राखेको छु। क्वेसन अनुसार सजिलो पनि हुन्छ, कहिलेकाहीँ विद्यार्थी भाइहरूलाई क्वेसन पनि यसरी नै सोध्ने हो, त्यसैले मैले क्वेसन अनुसार यो बुझाउन खोजेँ तपाईँहरूलाई। पहिलो क्वेसन के छ? कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको परमाणविक आकार घट्दै जान्छ किन है? कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको परमाणविक आकार घट्दै जान्छ किन भनेको छ। ल हेरौँ के छ भन्दाखेरि पारमाणविक सङ्ख्या बढ्दै जाँदा, मतलब एटोमिक नम्बर बढ्दै जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या पनि बढ्दै जान्छ, तर सेलको सङ्ख्या बढ्दैन है। हेर्नुहोस् अघि नै पनि हामीले हेऱ्यौँ, इलेक्ट्रोनको सङ्ख्या बढ्दै गएको छ, प्रोटोनको सङ्ख्या, न्युट्रोनको सङ्ख्या पनि बढ्दै गएको हुन्छ, तर सेल त उही थियो। अघिको हामीले हेऱ्यौँ नि त पिरियड थर्डमा सेलको सङ्ख्या उही नै थियो, तर के थियो भन्दाखेरि प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या बढ्दै जान्छ, तर सेलको सङ्ख्या बढ्दैन है। फेरि सोही सेलमा इलेक्ट्रोन थपिँदै जान्छ, जसले गर्दा न्युक्लियसको धनात्मक सङ्ख्या र वरिपरिका सेलमा रहेका इलेक्ट्रोन बीच आकर्षण शक्ति बढ्छ। फलस्वरूप परमाणुहरू खुम्चिन थाल्छन्। त्यसैले कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको परमाणविक आकार घट्दै जान्छ है। ल अहिले हामी यसलाई व्हाइट बोर्डमा पनि बुझौँला। यो भयो। अब यसपछि ग्रुपमा पनि हेरिहालौँ, त्यसपछि हामी व्हाइट बोर्डमा जाउँला है। कुनै एउटा ग्रुपमा माथिबाट तल जाँदा पारमाणविक आकार बढ्दै जान्छ किन? एउटै ग्रुपमा तपाईँ माथिबाट तल जानुभयो भने त्यसको आकार बढ्दै जान्छ। कुनै एउटा ग्रुपमा माथिबाट तल जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, साथसाथै सेलको सङ्ख्या पनि बढ्दै जान्छ अभियसली है। अहिले हेरौँला। त्यसले गर्दा न्युक्लियस र वरिपरिका सेलमा रहेका इलेक्ट्रोन बीच आकर्षण शक्ति घट्छ, फलस्वरूप परमाणुहरू फुक्न थाल्छ। त्यसैले कुनै एउटा ग्रुपमा माथिबाट तल जाँदा परमाणविक आकार अर्थात् एटोमिक साइज के हुन्छ? बढ्दै जान्छ। तर नोटमा के छ? परमाणुको न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरीले पारमाणविक आकार वा साइज निर्धारण गर्छ भनेर यसरी। ल यसलाई अब व्हाइट बोर्डमा बुझिहालौँ फटाफट। हामीले एउटै पिरियडमा के हेऱ्यौँ अघि नै भन्दाखेरि सेलको सङ्ख्या उही रहन्छ। यसमा पनि हेऱ्यौँ, अब फेरि हेरौँ। ल हामी फेरि हेरौँ, यसैलाई लिएँ मैले फेरि है। सोडियम छ, म्याग्नेसियम छ, एल्युमिनियम छ, सिलिकन छ, फस्फोरस छ, त्यसपछि सल्फर छ, क्लोरिन छ। अब यो आर्गनलाई हामी खासै हेर्दैनौँ है, आर्गनलाई हामी हेर्दैनौँ अहिलेलाई। आर्गनलाई यसको रासायनिक सक्रियतालाई आर्गनको साइजले केही कुरालाई असर गर्दैन है। ल ठिक छ। अब हेरौँ यहाँनिर sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, यी सबै एउटै पिरियडमा पर्छन्। कुन पिरियडमा पर्छन्? कुन पिरियडमा? थर्ड पिरियडमा। Very good. कुन पिरियडमा? थर्ड पिरियडमा। कसरी निकाल्ने रे? मैले के भनेको छु? सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्ने है। अब हेरौँ, यसको हेर्नु हो भने यसको 2 8 1 है। हेर्नु सेलको सङ्ख्या उही छ, तिनटै छन् सेलको सङ्ख्या, इलेक्ट्रोन 1 भयो यहाँनिर है। यसको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन सङ्ख्या 1 छ। अब यहाँ हेर्नु भने 2 8 2, भ्यालेन्स सेलमा इलेक्ट्रोनको सङ्ख्या थपियो है, तर सेलको सङ्ख्या उही नै छ। अब फेरि यहाँ हेर्नु भने 2 8 अनि 3, भ्यालेन्स सेलमा इलेक्ट्रोनको सङ्ख्या थपियो, भ्यालेन्स सेलमा इलेक्ट्रोनको सङ्ख्या थपियो, तर सेल 3 को 3 छ है, सेलको सङ्ख्या 3 को 3 छ। यहाँ पनि हेर्नुहोस्, यहाँ 2 8 अनि 4, इलेक्ट्रोनको सङ्ख्या थपियो, भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या 1 थपियो, यहाँ 3 थियो यहाँ 4 भयो। अब तर सेलको सङ्ख्या 3 को 3 छ। अब फेरि यहाँ हेर्नुहोस्, 2 8 अनि 5, यहाँ 4 थियो यहाँ 5 भयो, भ्यालेन्स इलेक्ट्रोन 5 भयो नि त, एउटा थपियो फेरि, तर सेलको सङ्ख्या 3 को 3 छ, 1 2 3, 3 छ नि त, केएलएमएन है, केएलएम है। यसै गरी यहाँ हेर्नुहोस्, 2 8 अनि 6। यहाँ पनि हेर्नु भने 2 8 अनि 7, यहाँ पनि हेर्नु 2 8 अनि कति 8। सबैमा भ्यालेन्स सेलमा के भएको छ? इलेक्ट्रोनको सङ्ख्या थप्दै गएको छ, हो कि नै? सबैमा के भएको छ? भ्यालेन्स सेलमा इलेक्ट्रोनको सङ्ख्या थपिँदै गएको छ, तर सेलको सङ्ख्या उही नै छ है। अब यसले के गर्छ भन्दाखेरि परमाणुको है, परमाणुमा न्युक्लियसको वरिपरि सेल, सेलमा के हुन्छ? इलेक्ट्रोन। अब हामीलाई थाहा छ न्युक्लियस त पोजिटिभ चार्ज हुन्छ, प्रोटोनले गर्दा पोजिटिभ चार्ज हुने भयो, इलेक्ट्रोन के हो? नेगेटिभ हुन्छ। अब पोजिटिभले के गर्छ? नेगेटिभलाई एट्र्याक्ट गर्ने भयो, आकर्षण गर्ने भयो है। अब सेलको सङ्ख्या त उही छ, तर प्रोटोन इलेक्ट्रोनको सङ्ख्या बढ्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि तिनीहरू बिचको आकर्षण शक्ति, न्युक्लियर फोर्स अफ एट्र्याक्सन है, न्युक्लियर फोर्स अफ एट्र्याक्सन भन्छ, के अरे nuclear force of attraction, nuclear force of attraction, nuclear force of attraction. अब तपाईँहरूले यो याद राख्न सक्नुहुन्न भने है, न्युक्लियर फोर्स अफ एट्र्याक्सन याद राख्न सक्नुहुन्न भने के याद राख्ने भन्दाखेरि आकर्षण शक्ति बढ्दै जान्छ भनेर याद राख्ने है। मतलब जति बेला तपाईँहरू के गर्नुहुन्छ, यो लेफ्ट है, लेफ्ट टु राइट जानुहुन्छ, कति बेला लेफ्ट टु राइट जाँदा है, बायाँबाट दायाँ जाँदा, बायाँबाट कुनै पनि आधुनिक पिरियडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा, बायाँबाट दायाँ जाँदाखेरि तिनीहरूको के हुन्छ? इलेक्ट्रोनको सङ्ख्या, प्रोटोनको सङ्ख्या, न्युट्रोनको सङ्ख्या बढ्दै जान्छ, तर सेलको सङ्ख्या उही रहन्छ, जसले गर्दा के हुन्छ? आकर्षण शक्ति बढ्छ र के हुन्छ? केही मात्रामा यिनीहरू खुम्चिन थाल्छन् है, खुम्चिन थाल्छन्। त्यसैले गर्दा के हुन्छ? यिनीहरूको परमाणविक आकार पनि के हुन्छ? एटोमिक साइज पनि के हुन्छ? घट्दै जान्छ है। यसरी याद राख्नु होला तपाईँहरूले। हुन त हामीले स्लाइडमा हेरिहाल्यौँ है, स्लाइडमा हामीले हेरिहाल्यौँ त्यहाँ लेखेको कुराहरू, तर पनि तपाईँहरूले अब सजिलोको लागि के याद राख्ने भन्दाखेरि कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा एटोमिक साइज घट्छ, किनभने बायाँबाट दायाँ जाँदा सेलको सङ्ख्या उही रहन्छ, तर प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या बढ्दै जान्छ, जसले गर्दा आकर्षण शक्ति पनि के हुन्छ? बढ्छ। त्यसैले के हुन्छ? परमाणुक आकार खुम्चिन गई, मतलब तिनीहरूको खुम्चिन गई आकार के हुन्छ? घट्छ भनेर याद राख्ने यसरी है। ओके, ल अब यसपछि अर्को हेऱ्यौँ हामीले ग्रुपमा। हामीले ग्रुपमा के हेऱ्यौँ भन्दाखेरि ग्रुपमा माथिबाट तल आउनुभयो भने है, ग्रुपमा माथिबाट तल, top to bottom, top to bottom आइयो भने है, माथिबाट तल आइयो भने, माथिबाट तल आइयो भने है, माथिबाट तल आइयो भने के हुन्छ? यिनीहरूको एटोमिक साइज बढ्दै जान्छ। कसरी बढ्दै जान्छ हेरौँ, एउटा उदाहरण हेरौँ। जस्तै सोडियम, लिथियम हेरौँ, लिथियम यो फर्स्ट, हामी फर्स्ट ग्रुपको हेर्दैछौँ, लिथियम, सोडियम है, पोटासियम, यी सबै पहिलो ग्रुपमा पर्छन्। कसरी निकाल्ने भन्दाखेरि मैले के भनेको छु, इलेक्ट्रोन विन्यास गर्ने 2 8 अनि सरी है 2 1, लिथियम त 3 नम्बरमा पर्छ नि त, 2 1, यसको कति 2 8 अनि 1, यसको कति 2 8 8 अनि 1, 19 नम्बरमा पर्छ यो 3 को हो है, यो 11मा, यो कतिमा 19मा, 19मा पर्छ। यसरी अब यसको तपाईँले हेर्नुहोस् यहाँनिर, यसको इलेक्ट्रोन विन्यास गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि सेलको सङ्ख्या बढ्दै गएको छ है, सेलको सङ्ख्या के भएको छ? बढ्दै गएको छ। यसमा 2 सेल, दुईवटा सेल छन्, यसमा 3वटा सेल छन् है, तर यसमा कतिवटा सेल छन्? 4वटा सेल छन् है। प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनको सङ्ख्या पनि बढ्दै गएको छ है। मतलब जम्मा भनेको मैले भ्यालेन्स सेलको कुरा गरेको होइन, भ्यालेन्स सेलमा त एउटा मात्रै इलेक्ट्रोन छ सबैमा है, मैले त्यो भनेको होइन। के भइरहेछ भन्दाखेरि यिनीहरूको प्रोटोन जम्मै हेर्ने हो भने यसमा 3वटा इलेक्ट्रोन छन्, 3वटा प्रोटोन, यसमा 11वटा प्रोटोन, 11वटा इलेक्ट्रोन। किनभने तपाईँलाई थाहै छ प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ, त्यसैले गर्दा के हुन्छ, कुनै पनि एटम के हुन्छ, इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ है। त्यसैले गर्दा हो कि कुनै पनि एटम, कहिलेकाहीँ क्वेसनले तपाईँहरूलाई भन्ला कुनै पनि एटम किन इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ भन्दाखेरि प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या के हुन्छ, बराबर हुन्छ, तर तिनीहरू के हुन्छन्, अपोजिट चार्ज हुन्छ। त्यसैले गर्दा के हुन्छन्, कुनै पनि एटम, कुनै पनि तत्त्वको परमाणुहरू के हुन्छन्, इलेक्ट्रिकल्ली न्युट्रल हुन्छन् है।
जति बेलासम्म यिनीहरू लस र गेन गर्दैनन् तबसम्म के है। अब यहाँ हेर्नु हो भने सेलको सङ्ख्या 2 छ, यहाँ 3 छ, यहाँ 4वटा सेलको सङ्ख्या छ। प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनको सङ्ख्या साथसाथै के भइरहेछ भन्दाखेरि सेलको सङ्ख्या पनि बढ्दै गइरहेको छ। अब सेल बुझ्दै गए हुन्छ नि, एउटा सेल राख्नुभयो भने सानो साइज देखिन्छ, अझ थुप्रो राख्नुभयो भने बिस्तारै बिस्तारै साइज के हुन्छ, बढ्दै जान्छ नि त हैन। मतलब केन्द्रदेखि भ्यालेन्स सेलसम्मको दूरी के हुन्छ, बढ्दै जान्छ। मतलब यसरी के हो त भन्दाखेरि यिनीहरूको आकर्षण दूरी बढ्दै गयो भने आकर्षण शक्ति के हुन्छ, घट्दै जान्छ है। दूरी बढ्दै गयो भने आकर्षण शक्ति के हुन्छ, घट्दै जान्छ। जसले गर्दा यिनीहरू के हुन्छन्, केही फुक्न थाल्छन्, न्युक्लियर फोर्स अफ एट्र्याक्सन कम भइहाल्छ है। जसले गर्दा यिनीहरू फुक्न थाल्छन्। त्यसैले गर्दा के हुन्छ, आकार बढी हुन्छ, आकार के हुन्छ, ठुलो हुन्छ है। त्यसैले तपाईँहरूले के याद राख्नु भन्दाखेरि पिरियडमा चाहिँ के हुन्छ, आकार घट्छ, बायाँ टु दायाँ जानुभयो भने है। हामी यदि पिरियडमा के भयो भन्दाखेरि यहाँनिर हेऱ्यौँ नि त हामीले है, यदि तपाईँ लेफ्ट टु राइट जानुभयो, बायाँ टु दायाँ है, बायाँदेखि दायाँतिर जानुभयो भने आकार घट्छ। पिरियडमा के हुन्छ, आकार घट्छ, तर आकार घट्छ हेऱ्यौँ है, यो त भयो नि। अब तर यदि हामी ग्रुपमा माथिबाट तल आयो भने आकार के हुन्छ, आकार भनेको कुन आकार भन्दाखेरि पारमाणविक आकार फेरि है, पारमाणविक आकार बढ्छ, एटोमिक साइज के हुन्छ, बढ्छ। यसरी याद राख्नु होला है। पिरियडमा बायाँ टु दायाँ आकार घट्छ, ग्रुपमा जसको पनि है, सबैको फेरि यो होइन कि धातु अधातु कुनैमा पनि जुनसुकैमा पनि के हुन्छ, आकार बढ्छ। यति कुरा याद राख्ने है, आकार बढ्छ, आकर्षण शक्ति के हुन्छ, घट्छ, आकार बढ्छ, आकर्षण शक्ति घट्छ है, याद राख्ने यो कुरा। ल हामीले यो स्लाइडमा हेरिसकेका छौँ, एकचोटि फेरि यदि कसैले लेखाएको छैन भने हेरिहालौँ है। यो बुझ्यो होला नि है कुराकानी, मजाले मजाले बुझ्नु भएको छ, नबुझेको ठाउँमा मलाई सोध्नु होला है, सिम्पल। ल कुनै पनि पिरियडमा बायाँबाट दायाँ जान्छ तत्त्वहरूको परमाणु आकार घट्दै जान्छ, किन त्यो हामीले हेरिसकेका छौँ अघि नै। अनि यहाँ पनि ग्रुपमा आकार के हुन्छ, बढ्दै जान्छ। कुनै एउटा ग्रुपमा माथिबाट तल जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, साथसाथै सेलको सङ्ख्या पनि के हुन्छ, बढ्दै जान्छ। जसले गर्दा न्युक्लियस र वरिपरिको सेलमा रहेका इलेक्ट्रोन बीच आकर्षण शक्ति घट्छ है। न्युक्लियस र वरिपरिको सेलमा रहेका इलेक्ट्रोन बीच आकर्षण शक्ति घट्छ, फलस्वरूप परमाणुहरू फुक्न थाल्छ। त्यसैले एउटा ग्रुपमा माथिबाट तल जाँदा परमाणुको आकार के हुन्छ, बढ्दै जान्छ है। ल यो याद राख्नु होला। आधुनिक पिरियडिक तालिकामा तपाईँ बायाँबाट दायाँ जानुभयो भने आकार घट्छ, आकार घट्छ, आकर्षण शक्ति बढ्छ। सिम्पल याद राख्ने के अरे, आकार घट्छ, आकर्षण शक्ति बढ्छ, याद राख्नु होला। यो अहिले चाहिन्छ हाम्रो रासायनिक सक्रियतामा यो कुरा चाहिन्छ, तपाईँहरूले याद राख्नु होला है। के अरे, के आकार घट्छ, आकर्षण शक्ति बढ्छ है। अनि आकार बढ्छ, आकर्षण शक्ति, आकार बढ्छ, आकर्षण शक्ति घट्छ है, याद राख्नु होला यसरी। ल यो भयो। त्यसो भए अब यसपछि नेक्स्टमा जाउँ हामी। अब यसपछि के गरौँ भन्दा अब यो भयो। अब यसपछि रासायनिक सक्रियताको कुरा आउँछ, सरी इलेक्ट्रोपोजिटिभिटी एन्ड नेगेटिभिटीको पहिला कुरा गरिहालौँ। ल इलेक्ट्रोपोजिटिभिटी एन्ड नेगेटिभिटी के हो भन्ने कुरा ल यहाँ हेरौँ। अब इलेक्ट्रोपोजिटिभिटी नामबाटै क्लियर छ, पोजिटिभ हुने, अनि इलेक्ट्रोनेगेटिभिटी नेगेटिभ हुने भन्न खोजेको। अब कति बेला पोजिटिभ हुन्छन् भन्दाखेरि जति बेला कुनै पनि तत्त्वको परमाणुले इलेक्ट्रोन छोडेर अथवा इलेक्ट्रोन दिएर आफू के हुन्छ, धनात्मक चार्जमा जान्छ भने त्यसलाई के भन्छौँ, इलेक्ट्रोपोजिटिभिटी भन्छौँ। भने कुनै पनि तत्त्वको परमाणुले जब इलेक्ट्रोन लिएर है आफू नेगेटिभ चार्ज धारण गर्छ भने त्यसलाई के भन्छ, इलेक्ट्रोनेगेटिभिटी। त्यो गुणलाई हामी इलेक्ट्रोनेगेटिभिटी भन्छौँ है। एउटा गुण हो क्या यो, कस्तो गुण भन्दाखेरि पोजिटिभिटी भनेको कति, कुनै पनि तत्त्वको परमाणुले इलेक्ट्रोन दिएर आफू धनात्मक चार्ज है, धनात्मक चार्ज हुने गुणलाई के भन्छ, आफू आयोन बनाउने, धनात्मक आयोन बनाउने गुणलाई के भन्छ, इलेक्ट्रोपोजिटिभिटी। अनि इलेक्ट्रोनेगेटिभिटी के हो भन्दाखेरि तत्त्वको परमाणुले इलेक्ट्रोन लिएर है आफू ऋणात्मक आयोन बनाउने गुण चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी हो है। अब त्यसो भए तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु, धातुहरूले दिन्छन्, धातुले के गर्छन्, दिन्छन्, अधातुले लिन्छन् है। जहिले पनि याद राख्ने, धातुले इलेक्ट्रोन के गर्छ, दिन्छ, धातुले इलेक्ट्रोन दिन्छ, अधातुले इलेक्ट्रोन लिन्छ। त्यसो भए धातुहरू के हुने भए, इलेक्ट्रोपोजिटिभिटी गुण देखाउने भए है। अधातुहरूले के देखाउने भए त, इलेक्ट्रोनेगेटिभिटी देखाउने भए है। ल हेरौँ त के रहेछ यहाँनिर। तत्त्वहरूको भ्यालेन्स सेलबाट इलेक्ट्रोन छोडेर अथवा गुमाएर धनात्मक आयन बनाउन सक्ने गुणलाई के भनिन्छ, इलेक्ट्रोपोजिटिभिटी भनिन्छ।
ग्रुपमा माथिबाट तल जाँदा परमाणुको आकार बढ्दै जाने भएकोले तत्त्वहरूले इलेक्ट्रोन छोड्न सक्ने क्षमता पनि के हुन्छ? बढ्दै जान्छ। मतलब इलेक्ट्रोपोजिटिभिटी के हुन्छ? बढ्दै जान्छ। कसकोमा फेरि यो धातुहरूको केसमै फेरि यो ग्रुपमा माथिबाट तल जाँदा परमाणुको आकार बढ्दै जाने भएकोले तत्त्वहरू इलेक्ट्रोन छोड्न सक्ने क्षमता पनि बढ्दै जान्छ है। र इलेक्ट्रोपोजिटिभिटीको कुरा गर्छौँ भने धातुहरूको केसमा यो के हुन्छ? बढ्दै जान्छ। अब तत्त्वहरूको भ्यालेन्स सेलमा इलेक्ट्रोन प्राप्त गरेर ऋणात्मक आयन बनाउन सक्ने गुणलाई इलेक्ट्रोनेगेटिभ भनिन्छ, इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। ग्रुपमा माथिबाट तल जाँदा परमाणुको आकार बढ्दै जाने, आकर्षण शक्तिको कमजोर हुने भएकोले तत्त्वहरूले इलेक्ट्रोन प्राप्त गर्न सक्ने क्षमता पनि के हुन्छ? घट्दै जान्छ। यो कसको केसमा हो भन्दाखेरि अधातुहरूको केसमा प्राय हुन्छ यो है, अधातुहरूको केसमा यो हुने भयो, यो भयो। अब यहाँ हामीले समग्रमा हेर्ने हो भने तपाईँहरूले छोड्न सक्ने क्षमता बढ्दै जान्छ, याद राख्नुहोस् ग्रुपमा है। माथिबाट तल जाँदाखेरि यहाँ धातु र अधातु कुरा नगर्ने हो भने, धातु र अधातुको कुरा नगर्ने हो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि ग्रुपमा इलेक्ट्रोपोजिटिभिटी माथिबाट तल जाँदाखेरि बढ्दै जान्छ भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? घट्दै जान्छ। यो याद राख्नु पर्यो है। ल त्यसो भए नोट गरौँ। नोटमा के छ? कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वको परमाणुको आकार घट्दै जाने भएकोले इलेक्ट्रोन दिन सक्ने क्षमता कमी हुँदै जान्छ, बिस्तारै त्यो कमी हुँदै जान्छ भने इलेक्ट्रोन लिन सक्ने क्षमतामा वृद्धि हुँदै जान्छ। त्यसैले कुनै पनि पिरियडको ग्रुप 1 देखि 18 सम्म जाँदा तत्त्वको धातुको गुण वा इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ। धातुको गुण भनेको इलेक्ट्रोपोजिटिभिटी भन्ने घट्दै जान्छ भने इलेक्ट्रोनेगेटिभिटी वा धातुको गुण बढ्दै जान्छ। हो, यो इम्पोर्टेन्ट छ, याद राख्नु होला है। कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वको परमाणुको आकार घट्दै जाने भएकोले इलेक्ट्रोन दिन सक्ने क्षमतामा कमी हुँदै जान्छ, दिन सक्ने क्षमतामा कमी हुँदै जान्छ। किनभने मैले तपाईँलाई भनेको छु आकार घट्यो भने आकर्षण शक्ति बढ्छ है, आकार घट्यो भने आकर्षण शक्ति बढ्छ। त्यसैले कुनै पनि पिरियडको ग्रुप 1 देखि 18 सम्म जाँदा तत्त्वको धातुको गुण वा इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ भने इलेक्ट्रोनेगेटिभिटी वा धातुको गुण बढ्दै जान्छ। ल तपाईँले इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीलाई यसरी बुझिदिनु पर्यो भन्दाखेरि धातुलाई छोड्दा धनात्मक हुन्छ, यो गुणलाई के भन्छ? इलेक्ट्रोपोजिटिभिटी है। अनि इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोनहरू प्राप्त गरेर ऋणात्मक आयन बनाउने है, ऋणात्मक आयन बनाउनेलाई के भन्छौँ त? इलेक्ट्रोनेगेटिभिटी है। ल यो लेखिहाल्नुहोस्, त्यसपछि हामी एकछिन व्हाइट बोर्डमा बुझौँ थोरै कुराहरू। ल हेरौँ है, यहाँनिर अब हामी फेरि यसलाई अलिकति बुझौँ, त्यो अघिकै कुरालाई बुझौँ थोरै है। हामीले के भनेको छौँ भन्दा इलेक्ट्रोपोजिटिभिटी भनेको धातु तत्त्वको परमाणुले इलेक्ट्रोन दिन सक्ने है, दिएर के बनाउने? धनात्मक आयन बनाउने गुणलाई हामी भन्छौँ भनेको छौँ। जस्तै सोडियमको कुरा गर्नुहुन्छ भने सोडियम र पोटासियमको कुरा गर्नुहुन्छ, सोडियम 11 नम्बरमा पर्छ, यसको इलेक्ट्रोन विन्यास गर्नुभयो भने सेलको आधारमा 2 8 1 हुन्छ, यसको गर्नुभयो भने 2 8 8 1 हुन्छ है। यो थर्ड पिरियडमा पर्छ, यो कुन पिरियडमा? थर्ड पिरियडमा। यो चाहिँ कुन पिरियडमा पर्छ भन्दाखेरि फोर्थ पिरियडमा पर्छ है। कुन ग्रुपका हुन् भन्दाखेरि दुइटै फर्स्ट ग्रुपका हुन् है, दुइटै के हुन् त? फर्स्ट ग्रुपका हुन्, दुइटै फर्स्ट ए ग्रुप हामी भन्छौँ यसलाई, अथवा फर्स्ट ग्रुपका हुन् यिनीहरू है। अब यिनीहरूको तपाईँले आकार हेर्नुभयो भने है, आकार हेर्नुभयो भने यसको आकार के हुन्छ? सोडियमको आकार सानो हुन्छ, पोटासियमको आकार के हुन्छ? ठुलो हुन्छ। सोडियम सानो हुन्छ, सोडियम सानो कसको तुलनामा? पोटासियमको तुलनामा है, यो ठुलो हुन्छ। सोडियम र पोटासियमको आकारको तुलना गर्नुहुन्छ भने पोटासियम ठुलो हुन्छ, सोडियम सानो हुन्छ। अब मैले के भनेको छु भन्दाखेरि आकार ठुलो है, आकार धेरै भयो भने, आकार ठुलो भयो भने आकर्षण शक्ति के हुन्छ? कमजोर हुन्छ, याद राख्नु होला है। आकार बढ्दा है, कुन आकार भन्दाखेरि परमाणविक आकार है, याद राख्नु होला। पारमाणविक आकार बढ्दा, पारमाणविक आकार बढ्दा आकर्षण शक्ति घट्छ है, आकर्षण शक्ति घट्छ। यदि परमाणुको आकार घट्यो भने है, परमाणुको आकार घट्दा के हुन्छ? आकर्षण शक्ति बढ्छ है। यो भयो। यो मतलब यसको मतलब हामीले के बुझ्नु पर्यो भन्दाखेरि एटोमिक साइज है, मतलब परमाणविक आकार है, एटोमिक साइज के छ? इन्भर्सली प्रोपोर्सनल छ कोसँग भन्दाखेरि न्युक्लियर फोर्स अफ एट्र्याक्सनसँग, न्युक्लियर फोर्स अफ एट्र्याक्सनसँग है। मतलब तपाईँहरूले के बुझ्नु पर्यो? परमाणविक आकार पारमाणविक आकार आकर्षण शक्तिसँग व्युत्क्रमानुपातिक सम्बन्ध छ है। यदि एटोमिक साइज बढ्यो भने यो के हुन्छ? न्युक्लियर फोर्स अफ एट्र्याक्सन घट्छ। यदि एटोमिक साइज घट्यो भने यो के हुन्छ? बढ्छ है। मतलब व्युत्क्रमानुपातिक सम्बन्ध छ, याद राख्ने यो कुरा। ओके, अब त्यसो भए यहाँनिर हेर्नुभयो भने है, सोडियम र पोटासियमको कुरा गर्ने हो भने यसको आकार सानो हुन्छ, आकर्षण शक्ति धेरै हुन्छ भने यसलाई पोटासियम र सोडियममा सोडियमको तुलनामा पोटासियमलाई इलेक्ट्रोन के हुन्छ, यो 1 इलेक्ट्रोन छोड्न सजिलो हुन्छ है, 1 इलेक्ट्रोन सजिलो हुन्छ छोड्न। त्यसैले के भयो त भन्दाखेरि यसको तुलनामा यसलाई सजिलो हुने भएको कारणले गर्दा यो हैन, यसले सजिलै के हुन्छ, यसको मतलब यसले सजिलै इलेक्ट्रोन गुमाउन सक्ने भएको कारणले गर्दा यसमा इलेक्ट्रोपोजिटिभिटी के हुन्छ, बढी हुने भयो है। यो हुन त यो पनि इलेक्ट्रोपोजिटिभ हो, यो पनि इलेक्ट्रोपोजिटिभ नै हो, तर यसको तुलनामा यो के हुन्छ, धेरै हुन्छ। यसको इलेक्ट्रोपोजिटिभिटी गुण के हुन्छ, धेरै हुन्छ पोटासियमको है, किनभने यसको आकार के हुन्छ, धेरै सानो छ कसको तुलनामा, पोटासियमको तुलनामा। त्यसैले के हुन्छ त भन्दाखेरि यिनीहरूको तुलना गर्ने हो भने सोडियम र पोटासियमको तुलना गर्ने हो भने इलेक्ट्रोपोजिटिभिटी यसमा के हुन्छ, धेरै हुन्छ। अब हामीले त्यसैले त्यहाँ ग्रुपमा भनेका छौँ कि माथिबाट तल आउनुभयो भने माथिबाट तल जाँदाखेरि इलेक्ट्रोपोजिटिभिटी के हुन्छ, बढ्दै जान्छ, त्यसैले भनेका छौँ। तर अब तपाईँहरूले यदि कुनै अधातुको लिनुभयो भने है, अब त्यहाँ अधातु नभनौँ, अब अर्को कुरा गरौँ, जस्तै हाम्रो फ्लोरिन र क्लोरिन। अब हुन त यो अधातु नै हो है। अब यसलाई हामी इलेक्ट्रोनेगेटिभिटी भनेर बुझौँ। इलेक्ट्रोनेगेटिभिटी अधातुको केसमा हामी इलेक्ट्रोनेगेटिभिटी, किनभने दिने लिनेहरू सबै अधातु हुन् है, त्यसैले मैले अब इलेक्ट्रोनेगेटिभिटी अधातु नै भन्न खोजिरहेको छु, तपाईँहरूलाई सजिलो हुन्छ भनेर के है। अब यो भनेको 9 नम्बरमा, यसलाई तपाईँहरूले 2 7, यो भनेको कति 2 8 अनि 7, मतलब 17 नम्बरमा छ। अब यसको आकार हेर्नु हो भने यो आकार के हुन्छ, सानो हुन्छ यसको तुलनामा, क्लोरिनको आकार ठुलो छ नि त। अब मैले भनेको छु तपाईँहरूलाई आकार बढ्यो, आकर्षण शक्ति घट्यो। अब आकर्षण शक्ति घटेको छ तर यिनीहरूलाई के गर्छ, तर यिनीहरूलाई के छ, एउटा इलेक्ट्रोन लिनुपर्ने छ है। अब आकर्षण शक्ति धेरै भयो भने लिन सजिलो हुन्छ कि कम भयो भने, कति बेला हो धेरै, कति बेला धेरै हुँदाखेरि के हुन्छ, लिन सजिलो हुन्छ कि। आकर्षण शक्ति धेरै भयो भने लिन के हुन्छ, सजिलो हुन्छ। त्यसो भए है लिन कसलाई सजिलो त, यसको आकार सानो छ, आकर्षण शक्ति धेरै, आकर्षण शक्ति धेरै भने लिन त सजिलो यसलाई छ इलेक्ट्रोन एउटा है, अनि यसलाई त इलेक्ट्रोन लिन के छ, गाह्रो छ है। लिने त दुइटैले लिने हो, तर तुलना गर्ने हो भने फ्लोरिन र क्लोरिनमा कसलाई सजिलो भन्दाखेरि फ्लोरिनलाई बढी सजिलो एउटा इलेक्ट्रोन लिन है, किनभने आकार के छ, फ्लोरिनको सानो छ। त्यसैले हामी के भनेको छौँ भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ है। यदि हामीले इलेक्ट्रोपोजिटिभिटीको कुरा गर्छौँ ग्रुपमा भने यो बढ्दै जान्छ, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, घट्दै जान्छ। जुन अघि नै हामीले यहाँनिर यसमा हेऱ्यौँ है, जुन अघि नै हामीले यसमा हेऱ्यौँ, यहाँनिर स्लाइडमा तपाईँहरूले हेर्नुभयो नि, यो यहाँनिर तत्त्वहरूको भ्यालेन्स सेलमा इलेक्ट्रोन प्राप्त गरेर ऋणात्मक आयन बनाउन सक्ने गुणलाई इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। ग्रुपमा माथिबाट तल जाँदा परमाणुको आकार बढ्दै जाने र आकर्षण शक्ति कमजोर हुने भएकोले तत्त्वहरू इलेक्ट्रोन प्राप्त गर्न सक्ने क्षमता पनि के हुन्छ, घट्दै जान्छ। मैले तपाईँहरूलाई अघि नै जुन यहाँ व्हाइट बोर्डमा बुझाएँ। त्यसै गरी इलेक्ट्रोपोजिटिभिटी पनि के हुन्छ, ग्रुपमा माथिबाट तल जाँदा परमाणुको आकार बढ्दै जाने भएकाले तत्त्वहरूले इलेक्ट्रोन छोड्न सक्ने क्षमता पनि के हुन्छ, बढ्दै जान्छ। यो भयो है। अनि त्यसै गरी अब पिरियडको पनि कुरा गरिहालौँ। यो अघि नै हेरिसक्नु भएको छ, तपाईँहरूले लेख्नु पनि होला यो है, लेख्नुभयो होला। यसलाई हामी फेरि यो पिरियडको पनि कुरा गरिहालौँ है। पिरियडमा के हुन्छ, इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ भने इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ, मतलब धातुको गुण घट्दै जान्छ। तपाईँ यदि बायाँबाट दायाँ जानुभयो भने धातुको गुण के हुन्छ, घट्दै जान्छ, तर अधातुको गुण के हुन्छ, बढ्दै जान्छ। कसरी यहाँ हेरौँ एकछिन है। यहाँनिर तपाईँले यो व्हाइट बोर्डमा बुझ्नुभयो भने है, मैले अर्कोमा लगेँ फेरि तपाईँहरूलाई अघिकै कुरा है। अघि नै हामीले यो सोडियम म्याग्नेसियम एउटै पिरियडको कुरा गरेका थियौँ, सोडियम म्याग्नेसियम एल्युमिनियम है, सिलिकन फस्फोरस सल्फर क्लोरिन है। ल हेरौँ, यहाँनिर हेर्नु हो भने यसको सेलको सङ्ख्या सबैको उही हुन्छ, थर्ड पिरियडमा पर्छ, सेलको सङ्ख्या उही नै छ, तर यसको 2 8 1 है, यसको 2 8 2, यसको 2 8 अनि 3 है, यसको 2 8 अनि 4, यसको 2 8 अनि 5, यसको 2 8 अनि 6 है, यसको 2 8 अनि 7 है, 2 8 अनि 7। अब हामीले के गरेका छौँ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि जब हामी कुनै पनि पिरियडमा है, जब हामी कुनै पनि पिरियडमा बायाँदेखि दायाँ जान्छौँ, लेफ्ट टु राइट जान्छौँ, लेफ्ट टु राइट जान्छौँ, त्यति बेला है, जब हामी लेफ्ट टु राइट जान्छौँ त्यति बेला आकार के हुन्छ, आकार के हुन्छ, घट्दै जान्छ है। लेफ्ट टु राइट जाँदाखेरि आकार घट्दै जान्छ, आकार घट्दै जान्छ है। आकार घट्दै जान्छ भने के बढ्दै जान्छ? आकर्षण शक्ति। आकर्षण शक्ति मतलब आकार घट्दै जान्छ भने आकर्षण शक्ति के हुन्छ? बढ्दै जान्छ। आकर्षण शक्ति बढ्दै जान्छ है। हामीले इन्भर्सली प्रोपोर्सनल रिलेसन पढाएको छ नि त हैन, आकार र आकर्षण शक्ति बीच आकर्षण शक्ति बढ्दै जान्छ, बढ्दै जान्छ है। ल यो भयो। यदि तपाईहरुको आकार घट्दै गयो भने है, कुनै पनि पिरियडमा तपाई बायाँदेखि दायाँ जानुभयो भने आकार के हुन्छ? बायाँदेखि दायाँ जानुभयो भने आकार घट्दै जान्छ, आकर्षण शक्ति बढ्दै जान्छ। अब हेर्नुहोस् है, यसलाई यो सोडियमको कुरा गर्दाखेरि सोडियम त एउटा इलेक्ट्रोन दिनुपर्नेछ है, एउटा इलेक्ट्रोन दिनुपर्नेछ, म्याग्नेसियमलाई दुईटा दिनुपर्नेछ, एल्युमिनियमलाई तिनवटा दिन्छ, अनि बल्ल अक्टेट अवस्थामा जान्छन् यिनीहरू। यसले एउटा दियो भने अक्टेट अवस्थामा, यसले दुईटा दियो भने अक्टेट अवस्थामा, यसले तिनवटा दियो भने अक्टेट अवस्थामा। अब दिनको लागि है, यसको कुरा गर्नुहुन्छ, सोडियमको कुरा गर्नुहुन्छ भने यसको आकार ठुलो छ म्याग्नेसियमको तुलनामा र एल्युमिनियमको तुलनामा है। आकार ठुलो छ भने आकर्षण शक्ति कमजोर हुन्छ, आकार ठुलो छ भने आकर्षण शक्ति कमजोर हुन्छ भने यसलाई दिन के हुन्छ? सजिलो हुन्छ। कसको तुलनामा? म्याग्नेसियम र एल्युमिनियमको तुलनामा है। अब त्यसो भए म्याग्नेसियम र एल्युमिनियमको तुलना गर्ने हो भने म्याग्नेसियमलाई एल्युमिनियम भन्दा सजिलो हुन्छ इलेक्ट्रोन दिन, किनभने यसको र यसको कुरा गर्ने हो भने म्याग्नेसियममा आकर्षण शक्ति के हुन्छ? यसको आकार ठुलो हुन्छ यसको तुलनामा भने आकर्षण शक्ति के हुन्छ? कमजोर हुन्छ। यसरी बुझ्ने कि आकर्षण शक्ति घट्दै गइरहेको छ, आकर्षण शक्ति घट्दै गइरहेको छ, आकर्षण शक्ति बढ्दै गइरहेको छ, आकर्षण शक्ति के भइरहेको छ? बढ्दै गइरहेको छ। यस आकर्षण शक्ति के घट्दै गइरहेछ? आकार घट्दै गइरहेछ, आकर्षण शक्ति बढ्दै गइरहेछ। भनेपछि यसलाई अब दुईटा इलेक्ट्रोन दिन त अलिअलि गाह्रो हुने भयो त है, तर यसको तुलनामा यसलाई अझ झन् गाह्रो हुन्छ, किनभने आकर्षण शक्ति तान्ने शक्ति के भइरहेछ? बढ्दै गइरहेछ है। मतलब तान्ने शक्ति बढ्दै गइरहेछ भने यिनीहरूलाई इलेक्ट्रोन दिन पनि गाह्रो हुँदै जान्छ। मतलब इलेक्ट्रोपोजिटिभिटी यहाँनिर के भयो त? अब दिन सक्ने है, दिएर कुनै पनि तत्त्वको परमाणुले इलेक्ट्रोन दिएर धनात्मक आयन बनाउन सक्ने गुणलाई के भन्छौँ? इलेक्ट्रोपोजिटिभिटी भन्छौँ। त्यसैले अब यसलाई दिन सजिलो थियो, यसलाई अझ गाह्रो भएको, यसलाई अझै गाह्रो भएको भनेपछि यहाँ के भयो त? इलेक्ट्रोपोजिटिभिटी घट्दै गयो। मतलब धातुले आफ्नो गुण के हुन्छ, के गर्दै गइरहेछ? गुमाउँदै गइरहेको छ यहाँनिर। यसले त सेयरिङ गर्छ, हामीलाई थाहा छ यो कुरा। अब यसलाई के गर्नुपर्नेछ? इलेक्ट्रोन लिनुपर्नेछ है। यसलाई के गर्नुपर्नेछ? इलेक्ट्रोन लिनुपर्नेछ। अब लिनको लागि त यसको आकार हेर्नु हो भने यसको आकार यसको तुलनामा है, फस्फोरसको तुलना र सल्फरको तुलना गर्ने हो भने, फस्फोरस र सल्फरको तुलना गर्ने हो भने फस्फोरसको आकार के हुन्छ? फस्फोरसको आकार ठुलो हुन्छ, सल्फरको अझ सानो हुन्छ, क्लोरिनको अझै सानो हुने भयो है, क्लोरिनको अझै सानो भयो। मतलब आकार घट्दै जान्छ नि त। फस्फोरसको आकार के हुने भयो? अलि ठुलो, सल्फरको अझै सानो, मतलब योभन्दा सानो, फस्फोरसभन्दा सानो है। त्यस सल्फरभन्दा कसको फेरि अझ सानो? क्लोरिनको। मतलब आकार घट्दै गइरहेछ भने आकर्षण शक्ति बढ्दै जान्छ, हामीलाई यो कुरा थाहा छ। त्यसो भए यसलाई इलेक्ट्रोन लिनुपर्नेछ है, यसलाई इलेक्ट्रोन के गर्नुपर्नेछ? लिनुपर्नेछ। भने सल्फर र फस्फोरसमा कसले सजिलो इलेक्ट्रोन लिन सक्छ भन्दाखेरि सल्फरले लिन सक्छ इलेक्ट्रोन, सल्फरले इलेक्ट्रोन लिन सजिलो मान्छ। त्यसै गरी यो दुईटाको तुलना गर्ने हो भने, सल्फर र क्लोरिनको तुलना गर्ने हो भने सल्फरभन्दा क्लोरिनले के गर्छ? इलेक्ट्रोन सजिलै लिन्छ है, किनभने यसको आकर्षण शक्ति धेरै छ क्लोरिनको सल्फरको भन्दा है। मतलब यसरी हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर तपाईँले हेर्नुभयो भने इलेक्ट्रोनेगेटिभिटी के भइरहेछ, मतलब सजिलो कसले भइरहेछ भन्दाखेरि जति बेला हामी बायाँबाट दायाँ जाँदाखेरि है, फस्फोरस, सल्फर र क्लोरिनमा जाँदाखेरि क्लोरिनलाई के भइरहेछ भन्दाखेरि सबैभन्दा सजिलो भइरहेछ इलेक्ट्रोन लिन। एउटा इलेक्ट्रोन मतलब एउटा लिने भनेको एउटा इलेक्ट्रोन हो यसले होइन, किनभने यसको आउटर मोस्ट सेलमा मतलब भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छन्, एउटा भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोन छन् है। त्यसैले यसलाई अक्टेट पुरा गर्नको लागि एउटा मात्रै इलेक्ट्रोन चाहिन्छ, यो कुरा याद राख्ने। मतलब यहाँनिर हामीले के हेऱ्यौँ भन्दाखेरि तपाईँ यदि बायाँबाट दायाँ जानुभयो भने आकार घट्दै जान्छ, आकर्षण शक्ति बढ्दै जान्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि धातुहरूको गुण के हुन्छ? घट्दै जान्छ भने अधातुको गुण के हुन्छ? बढ्दै जान्छ। यो हामीले कुरा हेऱ्यौँ है। मतलब इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? बढ्दै जान्छ। यो भयो। अब त्यसो भए है यहाँनिर तपाईँहरूले यसको यदि अर्डर बनाउने हो भने, है। यदि अर्डर बनाउने हो भने तपाईहरुले आकारको, कसको आकारको कुरा गर्नुहुन्छ भने सोडियम र म्याग्नेसियम भन्दा सोडियमको आकार सबैभन्दा ठुलो, म्याग्नेसियमको सानो है। त्यसभन्दा ठुलो कसको, म्याग्नेसियम भन्दा ठुलो, सरी म्याग्नेसियमको ठुलो हुन्छ को भन्दा, एल्युमिनियमको भन्दा है। सोडियमको ठुलो म्याग्नेसियम भन्दा, म्याग्नेसियमको ठुलो को भन्दा एल्युमिनियमको। आकारको यदि हामीले क्रम बनाउने हो भने यसरी है, यो आकार कसको, पारमाणविक आकार है, फेरि आकार एटोमिक साइज है, यो कसको धातुहरूको केसमा मैले बनाएँ यहाँनिर। तपाईँले त्यसै गरी यदि यहाँनिर बनाउनु हो भने है, आकार ठुलो आकारको कुरा गर्नुहुन्छ भने कसको ठुलो भन्दाखेरि फस्फोरसको ठुलो, त्यसपछि त्योभन्दा फस्फोरसभन्दा सानो सल्फरको, त्यसपछि कसको क्लोरिनको है। मतलब सबैभन्दा ठुलो यो तिनटामा सबैभन्दा ठुलो कुन भन्दाखेरि फस्फोरस, त्यसपछि सानो सल्फर, त्यसभन्दा पनि सानोको क्लोरिन हुने भयो है। यसरी अब यिनीहरूको यदि आकर्षण शक्तिको बनाउने हो भने है, ठ्याक्कै उल्टो गरिदिने आकर्षण शक्ति। ल त्यसो भए यो आकारको कुरा गर्ने हो भने है, आकारको कुरा गर्ने हो भने सबैभन्दा ठुलो यो पिरियडमा, यो थर्ड पिरियडमा कुरा गर्ने हो भने सबैभन्दा ठुलो कुन हुन्छ भन्दाखेरि सोडियम सबैभन्दा ठुलो हुने भयो भने क्लोरिनको के हुने भयो त सबैभन्दा सानो हुने भयो। यदि हामी एकदेखि कतिसम्म गयो, 17सम्म गयो भने, एकदेखि 17सम्म गयो भने मैले आर्गनलाई लिएको छैन, आर्गन निष्क्रिय हुन्छ। अब यसको आकार त आकार चाहिँ के हुन्छ सानै हुन्छ है, भने आकार चाहिँ के हुन्छ सानो हुन्छ। ल यो भयो। भनेपछि सबैभन्दा ठुलो यो थर्ड पिरियडमा सबैभन्दा ठुलो को हुने भयो त सोडियम हुने भयो है, यो भयो। ल यति भएपछि अब यसपछि हामी यसको इलेक्ट्रोपोजिटिभिटीको कुरा बुझिसक्यौँ। अब यसपछि हामी यसको के भन्छ सक्रियताको कुरा गरौँ है, यसको सक्रियताको कुरा गरौँ। यसको सक्रियता मतलब पिरियडमा सक्रियता कस्तो हुन्छ र पिरियडमा सक्रियता कस्तो हुन्छ र ग्रुपमा सक्रियता कस्तो हुन्छ भनेर। अब पहिला सुरुमा हामीले बुझ्न पर्यो सक्रियता के हो भनेर है। सक्रियता ल एउटा एउटा बुझ्दै जाउँ है, एउटा एउटा बुझ्दै जाउँ। पहिला सक्रियता के हो? कुनै पनि तत्त्वको परमाणुले रासायनिक प्रतिक्रियामा, कुनै पनि तत्त्वको परमाणुले रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने क्षमतालाई के भनिन्छ? उक्त तत्त्वको रासायनिक सक्रियता भनिन्छ। कुनै पनि तत्त्वको परमाणुले रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने क्षमतालाई के भनिन्छ त? उक्त तत्त्वको रासायनिक सक्रियता भनिन्छ। अब ग्रुपमा रासायनिक सक्रियता कस्तो हुन्छ र पिरियडमा कस्तो हुन्छ? अब तपाईँले के बुझ्नु पर्यो भाइ बहिनीहरू भन्दाखेरि रासायनिक प्रतिक्रियामा भाग लिनुको मतलब उसले कुनै पनि तत्त्वको परमाणुले इलेक्ट्रोन लिने वा दिने है, वा साझेदारी गर्ने कुरा हो है। यति कुरा बुझ्नु पर्यो पहिला सुरुमा। रासायनिक प्रतिक्रियामा भाग लिनुको मतलब कुनै पनि तत्त्वको परमाणु इलेक्ट्रोन लिने, दिने वा साझेदारी गर्ने कुरालाई बुझ्नु पर्यो आफूले है। र एउटा अर्को कुरा के मन्त्र याद राख्नु पर्यो भन्दाखेरि, एउटा अर्को मन्त्र के याद राख्नु पर्यो भन्दा जुन तत्त्वको परमाणुलाई जति सजिलै इलेक्ट्रोन दिन वा जति सजिलै इलेक्ट्रोन दिन्छ वा लिन्छ, कुनै पनि तत्त्वको परमाणुले जति सजिलो इलेक्ट्रोन लिन्छ वा दिन्छ त्यो तत्त्वको परमाणु त्यति नै बढी के हुन्छ, सक्रिय हुन्छ। के अरे याद राख्नु चाहिँ के अरे कुनै पनि तत्त्वको परमाणुले जति सजिलो इलेक्ट्रोन दिन्छ वा लिन्छ, कति सजिलो छ त उसलाई इलेक्ट्रोन लिन वा दिन है, कति सजिलो छ इलेक्ट्रोन लिन वा दिन, जति सजिलो त्यसलाई इलेक्ट्रोन लिन वा दिन हुन्छ त्यति नै बढी के हुन्छ, त्यो बढी सक्रिय हुन्छ। याद राख्ने है यो कुरा। इलेक्ट्रोन लिन र दिन सजिलो भयो भने के हुन्छ, त्यसलाई त्यो बढी नै सक्रिय मानिन्छ। यो याद राख्ने हामीले है। जुन तत्त्वको परमाणुलाई जति सजिलो इलेक्ट्रोन दिन त्यो त्यति नै बढी सक्रिय, जुन तत्त्वको परमाणुलाई जति सजिलो इलेक्ट्रोन लिन त्यो त्यति नै बढी सक्रिय है। इलेक्ट्रोन लिन जति सजिलो त्यति नै बढी के सक्रिय, जति सजिलो इलेक्ट्रोन दिन त्यति नै बढी सक्रिय है। ल हेरौँ, त्यसो भए अब यहाँनिर हामी हेरौँ पिरियोडिक तालिकाको पिरियडमा बायाँबाट दायाँ जाँदा धातुहरूको रासायनिक सक्रियता घट्दै जान्छ। धातुहरूको रासायनिक सक्रियता घट्दै जान्छ भने अधातुहरूको रासायनिक सक्रियता बढ्दै जान्छ। अब हेर्नुहोस् है, यहाँनिर पिरियोडिक तालिकामा तपाईँ यदि पिरियडमा बायाँबाट दायाँ जानुभयो भने धातुहरूको रासायनिक सक्रियता घट्दै जान्छ, धातुहरूलाई दिनुपर्ने हुन्छ नि त, धातुहरूलाई दिनुपर्ने हुन्छ, तिनीहरूको सक्रियता घट्दै जान्छ रे। तर अधातुहरूको सक्रियता बढ्दै जान्छ। किन भन्दाखेरि परमाणुको आकार घट्दै जाने एउटा कारण है, परमाणुको आकार घट्दै जाने अनि आकर्षण शक्ति बढ्दै जाने भएकोले है, दुईटा कारण छ, हामीले त्यो लेखिसकेका छौँ। आकारसँग आकर्षण शक्तिको सम्बन्ध के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ। आकार घट्यो आकर्षण शक्ति बढ्यो, अब धातुहरूको किन घट्दै जान्छ भन्छु भने, मतलब सक्रियता किन घट्दै जान्छ भन्छु भने धातुहरूलाई त सजिलो इलेक्ट्रोन गुमाउनु पर्ने हुन्छ, जति सजिलै गुमाउन सक्यो त्यति नै बढी सक्रिय हुन्छ। अब इलेक्ट्रोन गुमाउने हुँदा है धातुहरूले सजिलै इलेक्ट्रोन गुमाउन सक्दैनन्। मतलब जति बेला हामी पिरियडमा बायाँबाट दायाँ जान्छौँ नि, जति बेला हामी पिरियडमा बायाँबाट दायाँ जान्छौँ त्यति बेला जस्तै उनीहरूलाई के हुन्छ, इलेक्ट्रोन गुमाउन गाह्रो गाह्रो हुँदै जान्छ कि। सोडियमलाई सजिलो, त्योभन्दा अलि गाह्रो म्याग्नेसियमलाई, त्योभन्दा अलि गाह्रो कसलाई, एल्युमिनियमलाई हुन्छ। मतलब इलेक्ट्रोन गुमाउन उनीहरूलाई गाह्रो गाह्रो हुँदै जान्छ। किनभने गुमाउँदाखेरि के हुने भयो त, इलेक्ट्रोन आकर्षण शक्ति कमजोर हुनुपर्ने, तर यहाँ के हुन्छ, आकर्षण शक्ति त बढ्दै गइरहेको हुन्छ। आकर्षण शक्ति आकार पो घट्दै जान्छ, आकर्षण शक्ति त बढ्दै जान्छ नि त। अब गुमाउनको लागि त कमजोर भयो भने पो सजिलो हुने भयो, आकर्षण शक्ति यहाँ त बलियो छ, त्यसैले के हुन्छ, इलेक्ट्रोनलाई जान दिँदैन, जान दिँदैन भने के हुने भयो त, अब तिनीहरूको सक्रियता घट्दै जाने भयो। त्यसैले भन्छ धातुहरूको रासायनिक सक्रियता घट्दै जान्छ। कारण यही हो दुइटैको है, परमाणुको आकार घट्दै जान्छ, आकर्षण शक्ति बढ्दै जान्छ। तर अधातुहरूलाई इलेक्ट्रोन प्राप्त गर्नुपर्ने हुन्छ, इलेक्ट्रोन प्राप्त गर्नुपर्ने हुन्छ, आकर्षण शक्ति बढ्दै गइरहेछ, सजिलै के हुन्छ, अरूबाट इलेक्ट्रोन लिन सक्छ उसले है। त्यसैले के हुन्छ त, अधातुहरूको सक्रियता बढ्दै जान्छ। यो इम्पोर्टेन्ट छ क्वेसन, याद राख्नु होला, तपाईँहरूले सोध्छ पिरियोडिक तालिकाको पिरियडमा बायाँबाट दायाँ जाँदा धातुहरूको रासायनिक सक्रियता घट्दै जान्छ भने अधातुहरूको रासायनिक सक्रियता बढ्दै जान्छ किन भन्यो भने यसरी दुईटा कारण याद राख्ने, परमाणुको आकार घट्दै जाने, आकर्षण शक्ति बढ्दै जाने है। र त्यसपछि लेनदेनको कुरा गरिदिने, धातुहरूलाई दिनुपर्ने हुन्छ, अधातुहरूलाई के गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ है। अब दिनलाई उनीहरूलाई गाह्रो गाह्रो हुँदै जान्छ, त्यसैले रासायनिक सक्रियता घट्दै जाने भयो। तर अधातुहरूलाई इलेक्ट्रोन के हुन्छ, लिन सजिलो हुन्छ, त्यसैले रासायनिक सक्रियता के हुने भयो, अधातुहरूको बढ्दै जाने भयो। तर यदि हामी पिरियोडिक तालिकाको ग्रुपमा माथिबाट तलतिर जाँदा धातुको रासायनिक सक्रियता बढ्दै जान्छ। यदि हामी ग्रुपमा माथिबाट तलतिर गयो भने धातुको मात्रै कुरा गरेँ मैले यहाँनिर है, तिनीहरूको रासायनिक सक्रियता बढ्दै जान्छ। पिरियडमा के थियो, धातुहरूको घट्दै जाने, अधातुको बढ्दै जाने थियो। यो सिम्पल बुझिहाल्यौँ हामीले है कुरा। तर ग्रुपमा के हुन्छ, धातुको छुट्टै हुन्छ, अधातुको छुट्टै हुन्छ। पहिला यहाँनिर हामीले धातुको हेरौँ के हुन्छ। हामी जब माथिबाट तल जान्छौँ, त्यति बेला के हुन्छ, आकार बढ्दै जान्छ, आकर्षण शक्ति घट्दै जान्छ, इलेक्ट्रोन घुमाउन सजिलो हुन्छ, इलेक्ट्रोन घुमाउन सजिलो, रासायनिक सक्रियता धेरै राम्रो है, धेरै राम्रो हुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेको छु, यदि जुन तत्त्वको परमाणुलाई जति सजिलो इलेक्ट्रोन घुमाउन सक्छ, जुन तत्त्वको परमाणुले जति सजिलो इलेक्ट्रोन घुमाउन सक्छ, त्यो तत्त्वको परमाणु त्यति नै बढी सक्रिय मानिन्छ के है। त परमाणुको आकार घट्दै बढ्दै जाने, बढ्दै जाने, आकर्षण शक्ति घट्दै जाने भएकोले इलेक्ट्रोन घुमाउन सक्ने क्षमता पनि बढ्दै जान्छ। त्यसैले ग्रुपमा माथिबाट तलतिर जाँदा धातुको रासायनिक सक्रियता के हुन्छ, बढ्दै जान्छ। भने अब अधातुमा के हुन्छ त हेरौँ। पिरियोडिक तालिकाको ग्रुपमा माथिबाट तलतिर जाँदा अधातुको रासायनिक सक्रियता घट्दै जान्छ। किन भने यहाँ पनि दुईटा कारण त्यही हो सेम है, परमाणुको आकार बढ्दै जान्छ, आकर्षण शक्ति घट्दै जान्छ। बस फरक यति कहाँनिर छ भन्दाखेरि यिनीहरूलाई इलेक्ट्रोन लिनुपर्ने हुन्छ। दुइटैको रिजन भाइ बहिनीहरू याद राख्नुहोस् है, दुइटैको रिजन एउटै छ, परमाणुको आकार बढ्दै जाने, आकर्षण शक्ति घट्दै जाने, परमाणुको आकार बढ्दै जाने, आकर्षण शक्ति घट्दै जाने। तर बस यसपछि मात्रै फरक छ। धातुको केसमा इलेक्ट्रोन घुमाउनु पर्नेछ, तर अधातुको केसमा इलेक्ट्रोन लिनुपर्नेछ है। त्यसैले यहाँनिर तपाईँहरूले यो दुईटा रिजन सेम सेम याद राख्ने है, धातुको केसमा अधातुको केसमा। तर धातुले इलेक्ट्रोन दिन्छन् भने दिमागमा राखिराख्ने, अधातुले इलेक्ट्रोन लिन्छन् भने दिमागमा राखिराख्ने, त्यसपछि लेख्न सक्नुहुन्छ मजाले है। त्यसैले इलेक्ट्रोन लिन हेर्नुहोस् है, अब पिरियोडिक तालिकाको ग्रुपमा माथिबाट तलतिर जाँदा अधातुको रासायनिक सक्रियता घट्दै जान्छ, किनभने परमाणुको आकार बढ्दै जाने भएकोले, आकर्षण शक्ति घट्दै जाने भएकाले इलेक्ट्रोन लिन सक्ने क्षमता पनि घट्दै जान्छ। त्यसैले ग्रुपमा माथिबाट तलतिर जाँदा अधातुको रासायनिक सक्रियता के हुन्छ, घट्दै जान्छ हैन। यसरी यो याद राख्ने। ल त्यसो एउटा क्वेसन लेखौँ न भाइ बहिनीहरूले, क्वेसनको आन्सर। ल सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ किन रे? सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ किन हुन्छ त भन्दाखेरि अब हामीलाई थाहा छ, हेर्नुहोस् है, सोडियम र पोटासियमको आकारको कुरा गर्नुहोस् न। सोडियम भन्दा पोटासियमको आकार ठुलो, आकर्षण शक्ति कमजोर है। आकार धेरै भयो भने, ठुलो भयो भने आकर्षण शक्ति कमजोर हुन्छ। भनेपछि यो पोटासियमलाई सोडियम भन्दा इलेक्ट्रोन घुमाउन के हुन्छ, सजिलो हुन्छ। मैले अघि नै भनिरहेको छु तपाईँहरूलाई, अघिदेखि भनिरहेको छु, जुन तत्त्वको परमाणुले जति सजिलो इलेक्ट्रोन घुमाउन सक्छ त्यो तत्त्वको परमाणु त्यति नै बढी के हुन्छ, सक्रिय हुन्छ। अब यदि लिनुपर्ने छ भने जुन तत्त्वको परमाणुले जति सजिलो इलेक्ट्रोन लिन सक्छ त्यो तत्त्वको परमाणु त्यति नै बढी के हुन्छ, सक्रिय हुन्छ है। यो याद राख्ने यसरी। त्यसैले अब यहाँनिर चाहिँ सोडियम भन्दा पोटासियमको परमाणुको आकार ठुलो र आकर्षण शक्ति कम हुने भएकोले पोटासियमले सजिलै इलेक्ट्रोन गुमाउन सक्छ, त्यसैले सोडियमभन्दा पोटासियम बढी के हुन्छ? सक्रिय हुन्छ। ल, यहाँनिर तपाईँहरूले केही नबुझेको छ भने म अलिकति यो व्हाइट बोर्डमा थोरै बुझाइदिन्छु यहाँनिर है। याद राख्नुहोस्, तपाईँहरूले जहिले पनि हामीले यो कुरा पढिसकेका छौँ, लिथियमको, सोडियमको, पोटासियमको कुरा गर्नुहुन्छ भने है, यसको कुरा गर्नुहुन्छ भने लिथियम, सोडियम, पोटासियमको यसको यो 2 8 अनि सरी 2 1 है, मैले अघिदेखि 8 8 भनिरहेको छु, 2 1 2 1, यसको 2 8 अनि 1, यसको 2 8 अनि 2 8 8 अनि 1 है। यहाँ दुईटा सेल, यहाँ तिनवटा सेल, यहाँ 2, यहाँ 3, यहाँ चारवटा सेल, मतलब आकार के भयो त? बढ्दै गयो, आकार बढ्दै गयो, आकर्षण शक्ति घट्दै गयो। इलेक्ट्रोन गुमाउनु पर्ने हुन्छ धातुलाई, धातुलाई इलेक्ट्रोन गुमाउनु पर्ने हुन्छ। धातुहरूले के गर्छन्? धातुले इलेक्ट्रोन के गर्छ? लस गर्छ है, इलेक्ट्रोन के गर्छ? लस गर्छ। त्यसैले अब यो सोडियम र पोटासियमको तुलना गर्नुहुन्छ भने पोटासियमले सजिलै इलेक्ट्रोन लस गर्छ, त्यसैले पोटासियम बढी सक्रिय। यदि लिथियम र सोडियमको तुलना गर्नुहुन्छ भने लिथियमभन्दा सोडियमको आकार ठुलो हुन्छ, आकर्षण शक्ति कमजोर हुन्छ, त्यसैले सोडियमले लिथियमभन्दा सजिलै के गर्छ? इलेक्ट्रोन गुमाउन सक्छ, एउटा इलेक्ट्रोन गुमाएर आफू अक्टेट अवस्थामा जान्छ। त्यसैले लिथियम र सोडियमको तुलना गर्दा सोडियम बढी के हुन्छ? सक्रिय हुन्छ। तर अब यदि अधातुमा जानुहुन्छ भने तपाईँहरू अधातुमा जानुहुन्छ भने फ्लोरिन र क्लोरिनको कुरा गरौँ ल। फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय? यिनीहरूलाई लिनुपर्नेछ, याद राख्नु होला, अधातु लिनुपर्नेछ। अब लिनुपर्नेछ त हामीलाई थाहा छ, यसको 2 अनि 7, यसको 2 8 अनि 7। आकार त ठुलो क्लोरिनको छ, आकार ठुलो छ, आकर्षण शक्ति कमजोर छ। लिनको लागि त आकर्षण शक्ति बलियो भयो भने के हुन्छ? राम्रो मानिन्छ, हो कि नै? लिनको लागि त आकर्षण शक्ति के हुनु पर्यो? बलियो हुनु पर्यो, अनि बल्ल के राम्रो मानिन्छ। त्यसो भए क्लोरिन र फ्लोरिनको तुलना गर्दाखेरि फ्लोरिनमा आकर्षण शक्ति धेरै, आकार सानो छ त के हो त, आकर्षण शक्ति त बलियो छ र त्यसको, त्यसैले गर्दा यसले के गर्छ? एउटा इलेक्ट्रोन सजिलै लिन सक्छ यो उसको तुलनामा। क्लोरिनलाई पनि एउटै चाहिएको हो, फ्लोरिनलाई पनि एउटै चाहिएको हो, तर तुलना गर्दाखेरि त क्लोरिनभन्दा सजिलै कसले लिन्छ त? फ्लोरिनले। त्यसैले फ्लोरिन के हुन्छ? बढी सक्रिय हुन्छ है। तपाईँले याद राख्ने, फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय? फ्लोरिन बढी सक्रिय। किन बढी भन्दाखेरि क्लोरिनभन्दा फ्लोरिनको आकार सानो, आकर्षण शक्ति धेरै भएको हुनाले एउटा इलेक्ट्रोन सजिलै लिएर अक्टेट अवस्थामा जान्छ क्लोरिनको तुलनामा, त्यसैले फ्लोरिन के हुन्छ? बढी सक्रिय हुन्छ। यो याद राख्नु होला। यसै अब जुनसुकै कुरा गर्नु चाहिँ तपाईँहरूले जस्तै यसैमा तपाईँहरूले अब यिनीहरूको सक्रियताको कुरा रिलेसन हेर्नुहुन्छ, लिथियम, सोडियम र म्याग्नेसियम पोटासियमको यदि सक्रियता हेर्नुहुन्छ भने यिनीहरूको सक्रियताको यदि हामी क्रम हेर्ने हो भने है, लिथियम भन्दा बढी सोडियम है, सोडियम भन्दा धेरै पोटासियम बढी सक्रिय हुन्छ कि। यिनीहरूको सक्रियताको कुरा गर्ने हो भने, रियाक्टिभिटीको कुरा गर्ने हो भने, रियाक्टिभिटीको कुरा गर्ने हो भने सोडियम के हुने भयो त? पोटासियम सबैभन्दा बढी सक्रिय हुने भयो, त्यसपछि कम सक्रिय सोडियम, त्योभन्दा नि यो तिनटामा सबैभन्दा कमको लिथियम बढी सक्रिय, कम सक्रिय हुन्छ भने पोटासियम के हुन्छ? बढी सक्रिय हुन्छ है। यसलाई उल्टो गरेर यसरी लेख्न सकिन्छ है, यसरी पनि लेख्न सकिन्छ, याद राख्नु होला यो कुरा। त्यसै गरी फ्लोरिन र क्लोरिनको कुरा गर्नुहुन्छ भने फ्लोरिन, क्लोरिन, ब्रोमिन है, यिनीहरूको कुरा गर्नुहुन्छ भने फ्लोरिन र फ्लोरिनको बढी सक्रियता को भन्दा क्लोरिनको भन्दा बढी सक्रिय हुन्छ है। अब यसै गरी यो पहिलो ग्रुपको भयो, यो फर्स्ट ग्रुपको भयो। अब तपाईँले सेकेन्ड ग्रुपमा जानुहुन्छ भने बेरिलियम छ, म्याग्नेसियम छ, क्याल्सियम छ भनेपछि क्याल्सियम बढी सक्रिय, म्याग्नेसियम त्योभन्दा कम सक्रिय, सबैभन्दा कम सक्रिय तिनवटामा को हुन्छ त? बेरिलियम हुन्छ है। यसरी यो तिन, यसरी तपाईँहरूले यो सक्रियताको कुराहरू पनि ख्याल गर्नु होला है, यो कुराहरू चाहिँ ख्याल गर्नु होला। कहिलेकाहीँ क्रम पनि सोध्न सक्छ, यो बेरिलियम लेस देन, बेरिलियमको भन्दा लेस म्याग्नेसियम भन्दा है, म्याग्नेसियमको भन्दा लेस भन्दाखेरि क्याल्सियम भन्दा, यसरी beryllium less than magnesium, magnesium less than calcium. Reactivity है यो कुरा, रियाक्टिभिटीको कुरा गरेको मैले है, यसरी यो तपाईँहरूले याद राख्नु होला है। अब पिरियडमा त हामीलाई थाहै छ, पिरियडमा के हुन्छ भन्दाखेरि पिरियडमा याद राख्नु होला रासायनिक सक्रियताको कुरा गर्दाखेरि जस्तै सोडियम है, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine है। यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म जानुभयो भने, यहाँदेखि यहाँसम्म अब जानुभयो भने मतलब धातुसम्म, धातुको केसमा के हुन्छ, अब यसको आकार ठुलो, आकर्षण शक्ति कमजोर है। मतलब यसलाई इलेक्ट्रोन सजिलै यसले के गर्छ, इलेक्ट्रोन गुमाउँछ। मतलब यहाँनिर यहाँदेखि यहाँसम्म आकर्षण शक्ति के हुन्छ, आकर्षण शक्ति यिनीहरूको बढ्दै जान्छ। आकर्षण शक्ति बढ्दै जान्छ भने सक्रियता के हुने भयो त, घट्दै गयो यहाँनिर। इलेक्ट्रोन गुमाउन गाह्रो भइरहेछ नि त। त्यसो भए रियाक्टिभिटी के भयो त, यिनीहरूको रियाक्टिभिटी डिक्रिज हुन्छ है, रियाक्टिभिटी डिक्रिज हुन्छ, घट्दै जान्छ। अब यसको सेयरिङको कुरा नगरौँ हैन, यो सेयरिङ गर्छ। मतलब अब यसपछि यसले यो सेयरिङ गर्छ। अब यसपछिको कुरा गर्छौँ भने फस्फोरस, सल्फर र क्लोरिनको कुरा गर्छौँ भने है, फस्फोरस, सल्फर र क्लोरिनको कुरा गर्छौँ भने यिनीहरूलाई अब इलेक्ट्रोन लिनुपर्नेछ, इलेक्ट्रोन के गर्नुपर्नेछ, लिनुपर्नेछ है। भनेपछि आकर्षण शक्ति के भइरहेछ यहाँ त, आकर्षण शक्ति त बढ्दै गइरहेछ, आकर्षण शक्ति बढ्दै गइरहेछ, आकर्षण शक्ति बढ्छ, आकर्षण शक्ति बढ्छ, यो त हामीलाई थाहा छ, आकर्षण शक्ति बढ्छ, इलेक्ट्रोन लिनुपर्नेछ, इलेक्ट्रोन लिनुपर्नेछ भनेपछि त सजिलै इलेक्ट्रोन कसले लिन सक्छ त भन्दाखेरि यसको तुलनामा यसले लिन सक्छ, यसको तुलनामा यसले बढी सजिलै लिन सक्छ। भनेपछि यहाँ त के भयो त, रियाक्टिभिटी इन्क्रिज भयो, रियाक्टिभिटी यहाँनिर त के भयो त, इन्क्रिज भयो। भनेपछि पिरियडमा के हुन्छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने है, पिरियडमा हेर्नुभयो भने फर्स्ट आईदेखि है, मतलब धातुहरूमा के हुन्छ, रियाक्टिभिटी डिक्रिज हुँदै जान्छ, याद राख्नु होला है। यदि हामी पिरियडमा बायाँबाट दायाँ जान्छौँ भने रियाक्टिभिटीको कुरा गर्छौँ भने के हुन्छ, धातुहरूमा रियाक्टिभिटी डिक्रिज हुँदै जान्छ भने अधातुहरूमा के हुन्छ, रियाक्टिभिटी इन्क्रिज हुँदै जान्छ। यो पिरियडको कुरा गरेँ मैले यहाँनिर है। ल, यति भएपछि तपाईँहरूले यो बुझ्नुभयो होला। अब यसको अभ्यासको चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछु, मैले यो अर्को भिडियोमा लिएर आउँछु, यसको अभ्यास फुल सल्युसन लिएर आउनेछु। तपाईँहरूले यो भिडियोहरूलाई साथीहरू बिचमा मजाले सबैजनाले सब्सक्राइब पनि गर्न भनिदिनु होला, सेयर र लाइक कमेन्ट पनि गर्नु होला है। ल, आजलाई चाहिँ यति राखौँ। तपाईँहरूलाई केही समस्या छ भने कमेन्टमा लेख्नु होला, त्यसमा केही नबुझेको कुराहरू छ भने त्यसमा म फेरि प्रश्न पार्नेछु तपाईँहरूलाई। Okay, thank you.